मान्छे पनि नदेखिन।
चाहिँदो रहेछ त हौ।
हजुर।
एउटा हातले पक्रिन्छ।
घोडामा सफारी है गाइस, हामी चाहिँ हिँड्नु सकेन। अब एकदम धेरै हजुर। बिहानको झुल्के घाम हेर्नुलाई यति मेहनत गर्नु परेको छ है। खै छेउमा हिँड्यो त डर पनि लागिरहेको छ, मजा पनि लागिरहेको छ। पहिलो अनुभव घोडामाथि चढ्नु पाउँदा खुसी पनि छु, डर डर पनि लाग्यो।
मेसेज हो कि
ल ल ल ल ल।
जन्मिँदा जन्मिँदा कस्तो मजाले आयो।
लु है, घामको किरण यसरी पूर्वबाट टक्क तिरिमिरी भएर पश्चिममा गएर उदाउँछन्।
कुटेकलाई ऊ।
घाम झुल्किसकेको छ, रातो रातो। घाम झुल्केर धेरै उज्यालो भइसकेको छ। अब घाम हेर्ने कार्यक्रम सक्यो, अब चाहिँ फोटो खिच्ने कार्यक्रम सबैजनाको। यताको रुखहरू चाहिँ कस्तो राम्रो। के भयो? नुनु पुगेन।
इलाम चढ्ने बित्तिकै शीतल।
ए कस्तो राम्रो।
चिसो।
चस्मा लगाए त भाइ, चस्मा लगाएर छिटो। बल्ल घाम हेरेर आएर चाहिँ भाइ खुसी हुँदैछ भाइ। घाम हेरेर आएर खाजा खाने सबैजना लाइनमा हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ। भाइ यता हेर्नु न, यता हेर्नु न। आम्माम, हजुर दिदी होइन हौ, मामु भन न। श्रिअन्तु गएर पनि घाम झुल्केको हेरेर आयौँ न, के भन्छ?
कस्तो घाम लागेर पनि धेरै रुखै रुख भएर चाहिँ अँध्यारो जस्तो क्या। यहाँनिर कस्तो शीतल आनन्द लाग्दो भ्यू छ। जे होस्, धेरै गर्मी भयो भने चाहिँ चिसो मौसमको चिसो चिसो मजा लिन चाहिँ श्रिअन्तु आउनु होला। यता हुनुहुन्छ सबैजना उदाउँदै गरेको, ए उदाउँदै गरेको घाम हेरेर आउने मान्छेहरू कोही भर्खर आउँदै हुनुहुन्छ। यो ढिलो ढिलो सुत्नेहरू ढिलो उठेर आउनुभएको होला। आयो, नानी बोकेर जाँदै हुनुहुन्छ आन्टी। यो के भन्छ, खुट्टा दुखाउने जुत्ता यता फालौँ कि हिँडिदिउँ कि क्या खाली खुट्टा। कस्तो राम्रो, मलाई उल्टो हिँड्नु मन पर्यो। यस्तो राम्रो ठाउँ छ, सधैँ आइराख्नु जस्तो। ए यता हिँड्नु नसकेर गुल्टाइदिनु कि के गर्नु भन्दै हुनुहुन्छ यता।
छ्या, यस्तो जुत्तामा त के डराएको हौ? त्यस्तो जुत्ता लाएर पनि डराउँछ पो।
घाम निकै नै फैलिसकेछ, जताततै उज्यालै उज्यालो, कति राम्रो है। घाम नहुँदा नि नहुने, हुँदा पनि ओहो कति गर्मी भन्नुपर्ने। घाम हेर्नको लागि यहाँसम्म आउनुपर्ने, यो दुःख गर्नुपर्ने। पहिलो अनुभव घाम झुल्किँदै गरेको हेरेर आइयो, फेरि फेरि नै आउन पाइयोस्। तिमी नै हौ।
अनि के गर्छ देखेन, छोट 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 भन्छ।
मेरो छोरा चाहिँ आन्टीले बोकिदिनु भएको छ, तर छोरा चाहिँ छिटै हो
बरु म आमा बोक्छु कि नानी चाहिँ अलिक साह्रो पर्छ है।
नबोक्ने, आमै बोक्ने।
म आमै बोक्छु। खुट्टा एउटा यस्तो भयो।
नानी चाहिँ बिहानै उठेको भएर निद्रा नपुगेर सुत्यो अहिले आएर।
चढेर फोटोहरू भिडियोहरू बनाउँदा हुन्छ त।
ए अघि चढेर गएर आएर फोटो भिडियो सबै भयो। यहाँदेखि जाँदा घोडामाथि चढेर गएर घाम हेरेर पनि आइसकेको है। हामी चाहिँ यता घोडा छ, रेडी भएको छ। आन्टीले बिजोग्लो बोक्दै हुनुहुन्छ मेरो नानीलाई। धन्यवाद श्रिअन्तु आएर घाम हेरिदिनु भएकोमा भन्दै हुनुहुन्छ यता। ऊ धन्यवाद भन्दै हुनुहुन्छ त। तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्नु न।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ला बिस्तारै हिँड्नु है बहिनीहरू।
बिस्तारै झन्डै खुट्टा भाँच्यो।
ल बिजोग छ छोरोको, पछि पछि ठुलो भएर हेर्नु है छोरो यो भिडियो, तिमी आमाले मलाई यसरी बोक्नुभयो भनेर। सबैजना घाम हेरेर नि फर्किसक्नु भएको छ।
बोकेको थियो हौ यो।
नपत्याउला भाइ, श्रिअन्तु गएर आउने बेलामा फर्किने बेलामा यसरी बोक्नु भएको थियो भनेर। पछि भाइ आन्टीको बिहे, ए आन्टीको छोराको बिहेमा जनता जानु, जनता जानु, अन्त चाहिँ नजानु।
अब मेरो बिहेमा मलाई चाहिँ बोक्ने भएर।
अब चाहिँ हामी गाडी गएकोतिर आइसक्यौँ। हाम्रो गाडी कुन हो?
5 मिनट भए पनि
यस्तो राम्रो ठाउँ छ
छैन,
छैन? कस्तो लाग्यो पेरिस?
राम्रो लागेन।
यो पेरिस भन्ने देश घुम्न आएर हो यो राम्रो नलागेको। अब चाहिँ हामी फर्किँदैछौँ बसेकै होटलतिर, रुमतिर। अनि अझ हामी अरू अरू ठाउँमा पनि घुम्नेछौँ गाइज।